हेलो, स्वागत छ तपाईहरुलाई फेरि पनि नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिजमा। र यो भिडियोमा पनि हामी आज क्लास 10 अन्तर्गत स्ट्याटिस्टिक्स को क्वेसनहरू सल्भ गर्नेछौँ। र आजको यो भिडियो ट्युटोरियल सिरिजमा हामी मेडियन सम्बन्धी क्वेसनहरू सल्भ गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले मिन सम्बन्धी प्रब्लमहरू सल्भ गरेका थियौँ भने अब यो भिडियो ट्युटोरियलमा अब हामी मेडियन सम्बन्धी क्वेसनहरू सल्भ गर्नेछौँ। So let's get started. So अब हामीले यो मेडियन सम्बन्धी क्वेसनमा कसरी सल्भ गर्ने त भनेर हेर्छौँ। त्यसै गरी म क्वेसनबाटै डाइरेक्ट हामी के के चाहिन्छ र के के कस्तो किसिमले प्रब्लमहरू सल्भ गर्छौँ त्यो प्रोसेस हामी स्टेप बाई स्टेप हेर्छौँ प्रत्येक क्वेसनमा। सो क्वेसन नम्बर 1 मा के रहेको छ भने हामीलाई दिएको टेबल के छ भने class interval, frequency 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 र 50 to 60। यो हामीलाई दिएको क्वेसन हो। अब यस्तो किसिमको क्वेसनबाट हामीले मेडियन फाइन्ड गर्नुपर्ने हुन्छ, जसलाई हामी एमले डेनोट गर्छौँ। र यो मेडियन भनेको के हो त? सपोज कुनै डाटा छ, त्यो डाटाको नम्बर सपोज एन छ भने त्यो एनलाई हामीले चार भागमा डिभाइड गर्न सक्छौँ। अब त्यसपछि यो जम्मा यसको भ्यालु त एन हो हैन। त्यसपछि हामीले त्यो फाइन्ड गर्ने जुन मेडियन हुन्छ नि त्यसलाई त्यो भनेको एक्ज्याक्ट पोइन्ट यो Q2 हो र त्योभन्दा अगाडि क्यू क्वार्टाइल 1 पनि भनिन्छ, योभन्दा अगाडिको Q1 र Q3। हामीले मेडियन फाइन्ड गर्नु पर्यो भने यो बिचको पोइन्टलाई नै हामी के भन्छौँ त मेडियन, र त्योभन्दा अघिल्लो पोइन्ट Q1 quartile 1 र थर्ड पोइन्ट क्वार्टाइल 3 हुन्छ। अब सिम्पली यदि यो पुरै एन हो भने एनलाई त हामीले कति भागमा डिभाइड गरेका छौँ, 1 2 3 4 भागमा डिभाइड गरेका छौँ। र पहिलो अब यदि हामीले एनलाई 4 पार्टमा डिभाइड गरेका छौँ भने पहिलो पार्ट एन बाई 4 हुने भयो, दोस्रो पार्ट पनि एन बाई 4 हुने भयो, तेस्रो पार्ट पनि एन बाई 4 हुने भयो, चौथो पार्ट पनि कति हुने भयो त एन बाई 4 नै हुने भयो। अब त्यसै गरी यो Q1 को भ्यालु कति हुन्छ त? यो Q1 को भ्यालु फर्स्टको यहाँदेखि यतिसम्म कति हुने भयो, यति एन बाई 4 छ भने Q1 को भ्यालु एन बाई 4 हुने भयो। त्यसै गरी Q2 भनेको त यो Q1 यति पार्ट प्लस यो पनि हो नि त, त्यसैले Q2 को भ्यालु के हुने भयो त 2 n by 4। 2 n by 4 भनेको के हुने भयो त यो एउटा एन बाई 4 र अर्को एन बाई 4, एउटा एन बाई 4 अलरेडी थियो र अर्को एन बाई 2 पनि जोडियो भने 2 एन बाई 4, जुन चाहिँ 2 2 जा 4 काटिँदा हामीसँग भ्यालु कति आउने भयो एन बाई 2 आउने भयो। र अर्को के छ Q3 पनि रहेको छ है हामीसँग। अब यो एन बाई 4 एउटा, एन बाई 4 दुईटा, एन बाई 4 तिनवटा, तिनवटा एन बाई 4 हुने भयो भने यो Q3 को भ्यालु कति हुने भयो त 3 एन बाई 4 है। So n by 4 for Q1, n by 2 for Q2, 3 n by 4 for Q3। So तपाईहरुले यति सम्झिनुपर्छ। यो कुनै फर्मुला भने तपाईहरुले रटिराख्नु पर्दैन। सिम्पली हामी यस किसिमको क्वेसनहरुमा प्राय यस्तो मेडियन मात्रै सोधिने हुनाले n/2 भनेको मेडियन हो। तपाईले यो फर्मुला सम्झिनु पर्ने हुन्छ, एकदमै सजिलो छ। मैले अलरेडी कन्सेप्ट बुझाइसकेँ कसरी भने जम्मा हाम्रो n part हुन्छ र n पार्टलाई 4 मा डिभाइड गरिएको हुन्छ र पहिलो पार्ट n/4, दोस्रो पार्ट पनि n/4, तेस्रो पार्ट पनि n/4, चौथो पार्ट पनि n/4 रहेको हुन्छ। र यो पहिलो पोइन्टको डिस्टेन्स कति हो त n/4, दोस्रो पोइन्टको डिस्टेन्स पनि n/4, तेस्रोको पनि n/4, त्यसै गरी चौथोको पनि n/4। अब हामीले Q1 find गर्दा हामीले वास्तवमा यो पोइन्ट फाइन्ड गरेको हो, Q2 find गर्दा हामीले यो पोइन्ट फाइन्ड गरेको हो, Q3 find गर्दा यो पोइन्ट फाइन्ड गरेको हो र यो Q2 भन्नु नै मेडियन हो। सो मैले यसलाई कट गरेँ, तपाईहरुले भिडियो पज गरेर यो कन्सेप्ट बुझ्न सक्नुहुन्छ। सो अब हामी दिएको टेबलबाट के गर्छौँ भने अर्को टेबल बनाउँछौँ। के छ भने class interval CI 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60। यो हाम्रो क्लास इन्टरभल दिइएको छ। अब हामी के गर्छौँ भने हामीलाई के के चाहिने हुन्छ भने एफ भनेको फ्रिक्वेन्सी कति छ त 3 2 4 5। मैले एउटा मिस गरेको छु, के भने हाम्रो अगाडि 10 देखि 20 मा मैले हाल्न बिर्सेको थिएँ। 3 2 4 5 र 6 यो हाम्रो एफ हो फ्रिक्वेन्सी। र मैले यसलाई फेरि पनि यहाँ लेख्दैछु 3 2 4 5 र 6। अब यतिसम्म अहिलेसम्म हेर्दा मैले जस्ताको त्यस्तै यो भ्यालु र अर्को भ्यालु सिआई क्लास इन्टरभल र फ्रिक्वेन्सीलाई मैले जस्ताको त्यस्तै सारेको मात्र हो, मैले अहिलेसम्म केही पनि गरेको छैन। अब यसमा के गर्नुपर्ने हुन्छ भने हामीले अर्को एउटा भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ जुन चाहिँ सिएफ हो। अब सिएफ भनेको के हो त हामी अहिले सोल्युसन गर्दै गर्दा हामी हेर्छौँ र हाम्रो क्वेसनमा के फाइन्ड गर्न भनेको छ भने मेडियन। सो मैले अघि पनि मेडियनको फर्मुलामा Q1 Q2 र Q3 भनेको थिएँ। अब Q2 बाटै हामी मेडियन फाइन्ड गर्छौँ। Q2 quartile second क्वार्टाइलबाट हामी के फाइन्ड गर्छौँ भने मेडियन, जसको फर्मुला चाहिँ के थियो भने n/2। अब त्यसपछि हामी यो सिएफ कसरी फाइन्ड गर्छौँ त, यो फर्स्ट भ्यालु कति छ 3, जस्ताको त्यस्तै 3 लेख्छौँ हामी। अब फेरि यो माथिल्लो 3लाई मैले जस्ताको त्यस्तै लेखेँ, प्लस यसमा कति छ त फेरि अर्कोमा 2 छ, कति हुने भयो 3 + 2 5 हुने भयो। हेलो, हाँ कह बैठले छियै। अहाँ नहि करलियै, हम नहि करल छियै, हम एतऽ दोसरे काममे बिजी छियै क्या। एतऽ काम कोनो नहि करै छियै, एतऽ हम दोसरे चिजमे अखनी कनि बिजी रहै छियै क्या। कथी करै छ त? स्कुल छुट्टी? ए की छ तब हाल खबर? ठिकै छै। तब की करि रहल छ? स्कुल त धेरै भेटै छैन। आब हमर काम वएह बाँकी छै जे हम स्कुल पढबैके रहतियै त हमे त कते पढ़ा लेतियै ने। शेयरके लागि पैसा होना चाही नि त। काम कया महिनासँ नहि कर रहल छियै, कमाबै छियै अरे। एतऽ हम कनि भिडियो सिडियो बनाबै छियै क्या, भिडियो युट्युबमे देखा ने, काल्हि पठा देबो। ए क्लास 10 के म्याथ, क्लास 10 के म्याथ पुरे सब चीजके छै। देख, नेपाल अनलाइन स्कुल कहिके सर्च करिए, सब सब्जेक्टके भेटत त। जहिया हेतौ तहिया देखिए नि त। ल। Sorry, I was busy in somewhere. अब हामी के गर्छौँ भने यो फेरि सिएफ फाइन्ड गर्दा यो 3 हामीले जस्ताको त्यस्तै लेख्यौँ र 2 यसमा एड भएपछि 5 हुने भयो। अब यो माथिल्लो 5 हामी के गर्छौँ भने फेरि मुनि लेख्छौँ, प्लस यसमा कति छ भने 4, सो कति हुने भयो 9। फेरि 9लाई जस्ताको त्यस्तै लेख्छौँ, प्लस कति छ यसमा 5। यो नम्बर, यो नम्बर, यो नम्बर हामी जस्ताको त्यस्तै लेखेका छौँ। अब त्यसै गरी 9 प्लस 5 14 र यसमा फेरि 14 प्लस कति छ त लास्टमा 6 इक्वल्स टु 20। सो हाम्रो यो सिएफको भ्यालु पनि हामीले निकालिसक्यौँ र एन पनि निकालौँ। एनमा के छ भने 3 प्लस 2 5 4 9 5 14 6 20। यतिसम्म एकदमै क्लियर छ होला भन्ने मैले बुझिरहेको छु। हामीले के मात्रै फाइन्ड गरेका छौँ भने अहिलेसम्म सिएफ मात्र। सिएफमा के गर्यौँ भने यो हामीले पहिलो भ्यालु जस्ताको त्यस्तै राखेका छौँ। त्यसपछि 3मा यो दोस्रो भ्यालु कति छ त 2, 3 प्लस 2 5 एड गऱ्यौँ। अब यो 5 फेरि हामीले मुनि राख्यौँ र प्लस कति छ त यसमा 4, 5 4 9 हुने भयो। त्यसपछि अर्को भ्यालु कति छ त यो 9लाई हामीले जस्ट मुनि राख्यौँ र 5 एड गर्दा 14 र यो 14लाई फेरि मुनि राख्यौँ र 6 यहाँ राख्दा 20। यतिसम्म कुनै समस्या छैन होला भन्ने मैले बुझेको छु। अब हामी के गर्छौँ भने मेडियन क्लास, मैले अघि भनेको थिएँ मेडियन हामी केबाट फाइन्ड गर्छौँ एन बाई टुथ आइटम अथवा N by equals to N by tooth class. अब हामीसँग एनको भ्यालु कति छ त 20, 20 डिभाइड बाई 2 कति हुने भयो 10। अब हाम्रो भ्यालु कति आयो भने 10। अब 10 कुन भित्र छ त? अब यो 10 हामीले सिएफ भित्र खोज्छौँ। कुन ठाउँ 10 छ त? ठ्याक्कै यसमा। 10 के भित्र पर्ने भयो? 14 भित्र कि 9 भित्र पनि पर्छ? सुरुदेखि हेरौँ, 5 3मा पर्यो परेन, 5मा पनि परेन, 9मा पनि परेन, कुनमा पर्ने भयो? 14मा। सो सिम्पली यो चाहिँ हाम्रो सिएफ हुने भयो। सो यो भित्र कुन क्लास छ त? 40देखि 50। यो हामीले 40देखि 50 क्लास किन लियौँ भने किनभने एन बाई टूको भ्यालु 10 छ। I hope you understand. अब हामीले 40 टु 50 क्लास लिइसक्यौँ। अब हामीलाई केही भ्यालुहरू चाहिने हुन्छ हामीले फर्मुला मेडियन निकाल्नु पर्दा। अब अर्को के चाहिन्छ भने हामीलाई सिएफको पनि भ्यालु चाहिन्छ। सिएफ इक्वल्स टु, अब सिएफको भ्यालु लिँदा हामी के गर्छौँ भने हामीसँग सिएफ पर्ने क्लास कुन हो त? यो हो। यसको जस्ट माथि हेर्छौँ, एक स्टेप माथि कति छ त? 9 रहेको छ है।
सो सिएफको भ्यालु हामीसँग कति भयो? 9। सजिलो छ के भने सिएफ पर्ने क्लास कुन हो त? 40देखि 50, 40देखि 50को माथि कति छ? 9। सो यो हाम्रो सिएफ हुने भयो। अब त्यसपछि हामीलाई एफको भ्यालु पनि चाहिन्छ। एफको भ्यालु हामीले माथि हेर्नु पर्दैन, जस्ट त्यसमै 40देखि 50 भित्रकैमा हेर्छौँ कति छ त? 5। यति भयो। अब हामीलाई एन बाई टूको भ्यालु पनि अलरेडी थाहा छ कति छ भने 10। अब एलको भ्यालु चाहिन्छ। एल भनेको हामीले रिसिभ गरेको क्लास कुन हो? 40देखि 50। अब 40 चाहिँ लोएस्ट भ्यालु हो, 50 चाहिँ हाइएस्ट भ्यालु हो। हामीलाई हाइएस्ट भ्यालु चाहिँ चाहिँदैन, लोएस्ट भ्यालु कति छ हामीसँग? 40। सो हामीले सबै भ्यालु निकालिसकेका छौँ। अब मेडियन फाइन्ड गर्ने फर्मुला हामीसँग के छ भने median m equals to L plus n by 2 minus CF by F into I। र मैले एउटा कुरा अझै के भन्न बिर्सेछु भने I equals to, यो आई भनेको डिस्टेन्स हो। के को डिस्टेन्स भने नि यो 40देखि 50 बिचको डिस्टेन्स कति हो त? 40देखि 50 बिचको डिस्टेन्स कति हो त? 50 माइनस 40 कति हुने भयो? 10। अथवा हामी अर्को क्लासबाट पनि यो आईको भ्यालु निकाल्न सक्छौँ। जस्तै यो हाम्रो 10 टु 20 भित्र बिचको डिस्टेन्स कति हो त? 20 माइनस 10 होइन त? त्यसैले यो आईको भ्यालु कति हुने भयो? 20 माइनस 10 अथवा 50 माइनस 40, जुन चाहिँ 10 नै हुने भयो। सो आईको भ्यालु हामीले कति पायौँ? 10। र यो आईलाई अर्को एउटा टर्मले पनि लेख्न सकिन्छ अथवा लेखिन्छ, जुन चाहिँ एच भनिन्छ। हामीले यो फर्मुलामा सिम्पली I लेख्दा पनि हुन्छ अथवा एच लेखे पनि हुन्छ। सो अब हामी यो क्यालकुलेट गर्छौँ। हामीसँग एलको भ्यालु कति छ त? 40। सो मैले 40 एलको ठाउँमा जस्ट 40 राखेँ। त्यसपछि एन बाई टूको भ्यालु कति छ त? 10 माइनस सिएफको भ्यालु 9 डिभाइड बाई एफको भ्यालु कति छ हामीसँग? 5 इन्टु I भनेको डिस्टेन्स अघि कति थियो हाम्रो आईको value? 10। So equals to 40 plus 10 minus 9, 1 by 5 multiply 10 equals to 40 plus, अब यो 10ले 1लाई मल्टिप्लाई गर्दा 10 by 5 equals to, अब यो 5ले 10लाई डिभाइड गर्ने भयो, 5 2 जा 10। So simply 40 plus 2 equals to 42। Therefore हाम्रो मिडियन कति हुने भयो त? Median is 42, which is our required answer. अब यो क्लियर भएको छैन भने तपाईहरुलाई अलिक गाह्रो लागेको हुनसक्छ। यसको लागि तपाईहरुले यो रिपिट गरेर फेरि हेर्न सक्नुहुन्छ कि त यसको लागि अर्को क्वेसन हेरेर अझ प्रष्ट हुन सक्नुहुन्छ। अब यसको लागि हामी अर्को क्वेसन पनि हेर्छौँ र अर्को क्वेसनमा के छ भने हामीलाई एउटा कोलममा मार्क्स दिइएको छ, अर्कोमा फ्रिक्वेन्सी दिइएको छ। Marks 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 यति दिइएको छ मार्क्स। त्यसपछि फ्रिक्वेन्सी, फ्रिक्वेन्सीमा के छ भने 4, 8, 12, 20, 18 र 6। र हामीलाई अर्को के पनि चाहिन्छ भने सिएफ।
सञ्चित बारम्बारता पनि भनिन्छ यसलाई नेपालीमा। अब हामी के गर्छौँ भने सबभन्दा फर्स्टमा n equals to यो सबै एड गरेर हामी राख्छौँ। 8 4 12, 12 24, त्यसपछि 20 44 plus 6 50 60 र 8 68 हुने भयो। सिएफ अघि जस्तै यो 4 जस्ताको त्यस्तै, त्यसपछि 4 प्लस 8 कति हुने भयो? 12। त्यसैले त्यसपछि यो 12लाई जस्ताको त्यस्तै सार्छौँ र यहाँ पनि कति छ त? 12। कति हुने भयो? 24। अब 24 माथिको मुनि लेख्छौँ, प्लस कति छ त? 20। अब तपाईँहरूले यो अलिक जानिसकेपछि, धेरै प्र्याक्टिस गरिसकेपछि यो 20 यो प्लस प्लस गरिराख्नु पर्दैन, डाइरेक्ट एड गरेर राख्दा हुन्छ। 44, त्यसपछि 44 प्लस 18 कति हुने भयो त? 8 4 12को 2 5 1 6। अब 62 प्लस 6 68। सजिलो छ। अब यो क्यालकुलेसन सजिलो भएको हुनाले म यसलाई रब गर्छु, पछि सफा चाहिन्छ, क्लिन चाहिन्छ, त्यही भएर। अब हामी के गर्छौँ भने फेरि अघि जस्तै हामी सबै भ्यालुहरू यहाँ फाइन्ड गर्छौँ। हाम्रो मेडियन क्लास के हो त? Formula n by twoth item, n by 2। हाम्रो एनको भ्यालु कति छ त? 68 बाई 2 भनेको 34th item. अब 34 कुन भित्र पर्ने भयो त? यहाँभित्र परेन, यहाँभित्र पनि परेन, यहाँभित्र पनि परेन, कुनभित्र पर्ने भयो त? 44 भित्र पर्ने भयो। सो 44 को लेफ्टमा हेर्छौँ कति छ त? 30देखि 40 क्लास, 30 to 40 class पर्ने भयो है। अब हामीलाई के के चाहिन्छ त? अब यो क्लासबाट हामी के भन्न सक्छौँ भने एल इक्वल्स टु यो लोएस्ट भ्यालु र यो हाइएस्ट भ्यालु। लोएस्ट भ्यालु कति हुने भयो? 30। अब सिएफ पनि चाहिन्छ हामीलाई। सिएफ फाइन्ड गर्दा मैले के भनेको थिएँ, यो 44 क्लास पर्ने क्लास हो, त्यसको माथि कति छ त? 24। त्यो नै हाम्रो के हुने भयो? सिएफ। त्यसै गरी एफ चाहिँ 30देखि 40 क्लासको लेफ्टतिरको यो एफ भएकोमा हामी हेर्छौँ र यसको सिधा के छ त? यो र यो भित्र यो पर्ने भयो। सो एफको भ्यालु 20 र डिस्टेन्स I अथवा एच इक्वल्स टु कति? 40 माइनस 30 कति हुने भयो? 10। अझै के बाँकी छ? N by 2। N by 2 equals to कति हुने भयो त? 34। हामीलाई फर्मुलामा युज गर्ने सबै थोक हामीले रेडी पारिसकेका छौँ। अब हामीले मेडियनको फर्मुला युज गर्नुपर्ने हुन्छ। के हो त मेडियनको formula? Median M equals to L minus N by, sorry है, यो एल प्लस हो, L plus N by 2 minus CF by F into I। अब सिम्पली हामी के गर्छौँ भने सम्पूर्ण भ्यारिएबलहरूको ठाउँमा हामी भ्यालु राख्ने काम गर्छौँ। इक्वल्स टु एलको भ्यालु कति छ त? 30। So 30 plus N by 2, N by 2 भनेको 34 माइनस सिएफको भ्यालु 24 बाई एफको भ्यालु 20 इन्टु आईको value 10 equals to 30 plus 34 minus 24 10 multiply 10 by 20।
0 0 cancel equals to 30 plus 10 by 2 भनेको 30 plus 5 equals to 35। र हामीले एन्सर कति पायौँ त? Therefore median equals to 35। यो हाम्रो रिक्वायर्ड एन्सर हो। I hope you are enjoying. अब हामी अर्को क्वेसन पनि गर्छौँ। अर्को क्वेसनमा के छ भने max 35 to 45, 45 to 55, 55 to 65, 65 to 75, 75 to 85। F हामीसँग 7, 8, 10, 9 र 6 रहेको छ। हामीलाई के चाहिन्छ अर्को? यो चाहिँ हाम्रो दिइएको क्वेसन हो र यो सिएफ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। So let's find CF. कति हुने भयो त? 7 प्लस 8 15। अब चाहिँ मैले डाइरेक्ट यो एड गरेर राख्दैछु, तपाईँहरूलाई थाहा छ कसरी आउँछ यो भनेर। अब 15 plus 10 25, 25 plus 9 34, 34 plus 6 40। हाम्रो एनको भ्यालु पनि कति हुने भयो त्यसो भए? 40। अब मेडियन क्लास के हुने भयो त? Equals to n by twoth item. अब एन बाई टू हामीसँग एनको भ्यालु कति छ त? 40 बाई 2, जुन चाहिँ 20th item हुने भयो। 20 अब कुनभित्र पर्छ त? हामी फेरि हेर्छौँ, यहाँभित्र पर्ने भयो 20। सो हाम्रो क्लास 55 टु 65 क्लासभित्र पर्ने भयो। अब हाम्रो एलको भ्यालु सबभन्दा पहिला 55, सिएफको भ्यालु यसको जस्ट अपोजिट कति छ? 15, अनि एफको भ्यालु यसको लेफ्टतिर 10, अनि आईको भ्यालु 65 माइनस 55। यो तपाईँहरूले यो आईको भ्यालु यसरी फाइन्ड गरिराख्नु पर्दैन। डिस्टेन्स अलरेडी हेर्दा हामी के बुझ्न सक्छौँ भने डिस्टेन्स 10 छ भनेर। सो यो मैले देखाउनलाई मात्रै यो 65 माइनस 55 गरे हो। तपाईँहरूले डाइरेक्ट यहाँ हेरेर बुझ्न सक्नुहुन्छ कति छ भनेर डिस्टेन्स। अब हामीलाई अझै एउटा कुरा हामीले के फाइन्ड गरिसकेका छौँ भने एन बाई टूको भ्यालु कति छ? 20। 20। हामीसँग फर्मुला के थियो? Median M equals to L minus L plus है, L plus N by 2 minus CF by F into I equals to एलको value 55 plus N by 2 कति छ त? 20 माइनस सिएफको भ्यालु हामीले कति फाइन्ड गरेका छौँ? 15। अनि त्यसपछि हामीसँग एफको भ्यालु कति छ त? 10 इन्टु I पनि 10 equals to 55 plus 10 10 cancel हुने भयो। 25 20 माइनस 15 हामीसँग 5 आयो equals to 60। Therefore median equals to 60। यो हाम्रो रिक्वायर्ड एन्सर हो। अब मिडियन सम्बन्धी तपाईहरुलाई एउटा क्वेसन, त्यो क्वेसन के हो भने 15 to 25, 25 to 35, 35 to 45, 45 to 55। र यसमा x को भ्यालु कति, f को भ्यालु कति रहेको छ भने 5, 10, 15 र 7। सो यो गर्नु होला। अब हामीसँग एउटा अलिकति च्यालेन्जिङ क्वेसन रहेको छ, त्यो क्वेसन हेरौँ। त्यो क्वेसन के छ भने wages in RS number of worker 15 देखि 25, 15 देखि 35, 15 देखि 45, 15 देखि 55, 15 देखि 65। यति रहेको छ। त्यसै गरी नम्बर अफ वर्करमा 4, 10, 22, 27 र 30 रहेको छ। अब यो क्वेसन अरू क्वेसनभन्दा कसरी च्यालेन्जिङ हो भने हामीले यहाँ डिस्टेन्स हेर्नुपर्छ। हाम्रो अघिल्लो क्वेसनहरूमा के थियो भने यो डिस्टेन्स 15 to 25, 25 to 35, 35 to 45 हुने गर्थ्यो। तर यसमा के छ भने सबैको अगाडिको पोइन्ट कति मात्रै छ? 15, 15, यहाँ पनि 15, यहाँ पनि 15, सबैको कति छ त? स्टार्टिङ पोइन्ट 15 नै रहेको छ। त्यसैले अब यस्तो किसिमको क्वेसन कसरी सल्भ गर्ने त त्यो हेर्छौँ हामी। अब यसको लागि सबभन्दा सुरुमा हामी हाम्रो टेबलको फर्मेट जुन छ हामी त्यो टेबलको फर्मेट रेडी गर्छौँ। हाम्रो टेबलको फर्मेट के छ भने एक्सलाई वेजेस अनि नम्बर अफ वर्करलाई फ्रिक्वेन्सी एफ भनौँ। अब हामी के गर्छौँ भने 15 to 25 कतिजना छन्? 4जना। अब यहाँ अर्कोमा के छ त? 15 to 35 रहेको छ होइन त? अब 15 to 35 रहेको छ, तर हामीले 15 to 35 लेख्नुभन्दा पनि हामी के लेख्छौँ भने 25 देखि 35 नै लेख्छौँ। तर यो नम्बर कसरी कति आउँछ त, त्यो चाहिँ कसरी फाइन्ड गर्ने? त्यो नम्बर कसरी फाइन्ड गर्छौँ भने नि यहाँ हेर्नुहोस्, 15 देखि 35 जम्मा कतिजना छन्? 10जना। अब 15 देखि 35 सम्म जम्मा 10जना छन्, तर 15 देखि 25 कतिजना छन्? 4जना छन्। सो यो भनेको 15 to 35 को हो हैन। त्यसपछि यति मात्रै भनेको 15 to 25 सम्मको हो। त्यसैले हामी के गर्न सक्छौँ भने यो जम्मैबाट, यो पुरैबाट 15 to 35 को नम्बरबाट 15 to 25 को नम्बर सब्ट्र्याक्ट गर्छौँ र हामी के पाउँछौँ भने 25 to 35 को नम्बर। कसरी त हेरौँ, 15 to 35 को नम्बर कति छ त? 10। अनि 15 to 25 को नम्बर कति छ त? 4 होइन त? यति होइन। अब यो दुईवटाको बिचको डिस्टेन्स निकाल्नु पर्यो भने यसको जम्मा 15 to 35 जम्मा हामीसँग 10 छ, माइनस यो पोर्सन घटाइदिने, 15 to 25 कति छ? 4। सो 15 to 25 4 घटाइदिँदा हामीसँग कति आउने भयो? सिएफ फ्रिक्वेन्सी 6। त्यसै गरी अब हामी के लेख्छौँ भने 35 to 45। अब यसमा पनि के गर्छौँ भने जम्मा 15 to 45 कति छन् त? 22। अब 15 to 35 सम्म पर्ने कति छन् त? 10। त्यो पनि सबट्र्याक्ट गर्छौँ। सो कति आउने भयो? म यसलाई माथिकै तरिकाबाट मुनिकै तरिकाबाट लेख्छु। 10 minus 4 equals to यो चाहिँ 4 हुने भयो, 6 हुने भयो, यो चाहिँ 12 हुने भयो। त्यसै गरी 45 to 55, 55 to 65 यति होइन त। अब त्यसपछि अर्को कति छ त? 27 minus 22 कति हुने भयो? 5। त्यसपछि 30 minus 27 यो कति हुने भयो? 3। सो यो हाम्रो एफ को भ्यालु हामीले निकालिसक्यौँ। अब सिएफ तपाईँहरूलाई अलरेडी थाहा छ कसरी भने 4 मा यो एड गर्छौँ, 10 प्लस 12 मा 12 एड गर्दा 22 plus 5 27 plus 3 30। अब यति गरिसकेपछि तपाईँ पनि सजिलै यो निकाल्न सक्नुहुन्छ। हामीले के मात्रै बुझ्नुपर्ने छ भने दिएको फ्रिक्वेन्सी अथवा दिएको प्रश्नमा के छ भने कन्टिन्युस सिरिजमा हामीले ठुलोबाट ठुलो नम्बर जति छ त्यसबाट सानो नम्बर घटाउँछौँ, त्यसको अघिल्लो नम्बर ठुलो नम्बरबाट त्यसको अघिल्लो घटाउँछौँ। त्यसै गरी हामी सबैको भ्यालु यसरी पाउन।